त आदरणीय दर्शकवृन्द, एसपीपी के हो त? स्टेट पार्टनर प्रोग्राम। आउनुहोस्, आजको यस कार्यक्रममा हामी एसपीपी भनेको के हो, यसले कस्तो तरिकाले काम गर्थ्यो, कस्तो तरिकाले काम गर्छ, यसको विषयमा तपाईहरुको समक्ष जानकारी मैले प्रस्तुतिमा लिएर आएको छु। आउनुहोस्, एसपीपी के हो त मुख्यतः भन्नुपर्दाखेरि के यो अमेरिकाको बेसै आएर नेपाल आएर बस्ने थियो अथवा अमेरिकाका सैनिकहरू नेपालमा आएर बस्ने नै थिए आदि इत्यादिका धेरै प्रसङ्गहरू जुन सामाजिक सञ्जालमा उठेका थिए, त्यसको विषयमा केही चिरफार गर्नतिर लागौँ। SPP special state partner program अमेरिकाको एउटा सेक्युरिटी अपरेसन प्रोग्राम हो जुन युनाइटेड स्टेट नेसन गार्ड मार्फत चलाइन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ देश देश बीच सैन्य सम्बन्ध विकास गर्नु, विपद व्यवस्थापन, भूमि बाढी आगलागीमा सहयोग गर्नु, सैनिक तालिम र अनुभव आदान प्रदान गर्नु, साइबर सुरक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा सहयोग गर्नु यसको मुख्य उद्देश्य। कसरी काम गर्छ त एसपीपीले? अमेरिकाको एउटा स्टेट जस्तै टेक्सास आदि इत्यादि अर्को देशसँग पार्टनरसिपमा बनाइन्छ, दुवैले तालिम गर्छन्। यसले भन्न खोजेको सायद मिल्छन्, अभ्यास गर्छन्, अनुभव साटासाट गर्छन्। स्पेसियली केमा भनेर भन्दाखेरि मिलिटरी अथवा सैनिकको प्रसङ्गमा। यो नाटो जस्तै हो त, कहीँ कतै प्रसङ्ग आउन सक्छ नेटो जस्तै हो त भनेर भन्दा एसपीपी मिलिटरी एलायन्स होइन, युद्ध गर्न बनाएको गठबन्धन होइन। यो cooperation plus training plus disaster help program पनि हो। हाम्रो देशको प्रसङ्गमा कुराकानी गर्नुपर्दाखेरि यो विवादित रहिरहन्छ अथवा विवादित विषय पनि हो, त्यो हामीलाई थाहा छ। र अन्य धेरै देशहरूमा पनि यो विवादित विषय पनि छ। कतिपय देशमा जस्तै नेपाल जस्तै विवाद हुनुको मुख्य कारण भनेको सैन्य प्रभाव बढेर जाने, भू राजनैतिक दबाव, चाइना इन्डिया युएस ब्यालेन्स, विदेशी नीति तटस्थता, न्युट्रल पोलिसी। यसको छोटो रूपमा भन्नुपर्दाखेरि एसपीपी भनेको अमेरिका र अन्य देशबीच training plus disasters plus security cooperation program हो। यो युद्ध गठबन्धन होइन, तर सैन्य सहयोगसँग सम्बन्धित भएकाले सम्बन्धित पनि मानिन्छ। नेपालको प्रसङ्गमा आए एसपीपीको स्थिति के छ, मतलब स्टेट पार्टनर प्रोग्रामको विषयमा के छ, यो कसले रिक्वेस्ट पठायो, कहाँबाट एक्सेप्टेड भयो अनि कहाँ आएर रोकियो, किन रोकियो आदि विभिन्न किसिमका प्रसङ्गहरू तपाईहरुसँग म उजागर गर्न गइरहेको छु। यहाँ एउटा न्युज द काठमाडौँ पोस्टले यसको पब्लिस डेट याद गर्नुहोला, जुन 20, 2022मा Nepal government decide not to move ahead with US government state partnership program भन्ने एउटा आर्टिकल्स अथवा न्युज छापिएको छ। स्पष्टसँग गएर तपाईहरू पनि पढ्न सक्नुहुन्छ। त्यस्तै द डिप्लोमेट भन्ने पत्रिकाले जुन 22, 2022मा Nepal backs away from the US state partners program भन्ने आर्टिकल पनि छापेको छ। यसको अर्थ हुन्छ, द काठमाडौँ पोस्टको अर्थ हुन्छ जुन 20, 2022मा पब्लिस भएको थियो भनौँ, Nepal government decide not to move ahead with US government state partner program, मतलब हामी यो प्रोग्राममा सहभागिता हुँदैनौँ अथवा नजाने भन्ने एउटा आर्टिकल यो छापिएको थियो। यहाँ सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले एसपीपी अगाडि नबढाउने निर्णय मात्र गरेको हो, यसबाहेक अन्य विवरण प्राप्त गरेको छैन भन्ने प्रसङ्ग पनि आएको छ। यहाँ मुख्य प्रसङ्ग भनेको अमेरिकाको अनुसार र यो रिपोर्टको अनुसार नेपालले 2015 र 2017मा एसपीपीमा सहभागी हुन अनुरोध गरेको थियो। 2019मा अमेरिकाले नेपाललाई कार्यक्रममा समावेश गरेको थियो, यो न्युज पोर्टलको अनुसार भन्ने प्रसङ्ग यहाँ यो पनि आएको छ। यो तपाईहरु समक्ष मैले राखेँ। त्यस्तै प्रस्ताव कसले लिएर गएको थियो भन्दा अमेरिकाको भनाइ अनुसार नेपालले एसपीपीमा सहभागी हुन 2015 र 2017मा अनुरोध गरेको थियो। प्रस्ताव कसले लग्यो त भनेर भन्दा नेपाल आर्मीले सेतोपाटीको न्युज जुन अनुसार 2022 6 महिना 17को न्युज अनुसार wrote letters on October 27, 2015, writing letter does not mean military alliance, NA chief video. यसको सारांशमा हुन्छ, अक्टोबर 27 2015मा पत्र लेखिएको थियो। पत्र लेख्दैमा सैन्य गठबन्धन हुन्न नेपाली सेनाका प्रमुख। यो आर्टिकलको अनुसार अन्य के छ कस्तो छ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यो पब्लिस भएको 2022 6/17। यो केमा पब्लिस भएको थियो? सेतो पार्टीमा। सारांशमा नेपाली सेनाका प्रमुखले स्वीकार गरेका छन् नेपाल आर्मीले अमेरिकालाई एसपीपीमा सहभागी हुन पत्र लेखेको हो। यो न्युजको रिपोर्ट अनुसार यो पनि छ। प्लस एसपीपीको जुन पोइन्ट नम्बर 4 ले इन्डिकेट यो पनि गर्छ, जुन मैले पोइन्ट माथि राखिदिएको छु, यसले इन्डिकेट यो पनि गरेको छ। तर उनको तर्फ अनुसार, जस्तै हाम्रो नेपालको तर्फबाट अनुसार सिर्फ पत्र लेख्दैमा नेपालको सैनिक गठबन्धनमा सामेल हुनुपर्छ भन्ने हुँदैन। त आदरणीय दर्शकवृन्द, अझ यसको विषयमा आधिकारिक रूपमा जाउँ। एसपीपी रिजेक्ट गरेको आधिकारिक खबर, जसमा मन्त्री परिषदले एसपीपीमा नजाने निर्णय गर्यो, अमेरिकालाई जुलाई 25मा पत्र पठायो। यो नेपाल न्युजले सम्प्रेषण गरेको रहेछ। पार्लियामेन्टमा दिएको स्पष्ट बयान अनुसार नेपालमा एसपीपीमा छैन र जाने योजना पनि छैन, सरकारकै तर्फबाट संसदमा भनिएको। मुख्य कुरा, देउबा सरकारले अन्तत एसपीपी अस्वीकार गर्यो। भू राजनीतिक दबाब, चाइना इन्डिया ब्यालेन्स प्रकरण भनेर द डिप्लोमेटले पनि यसै गरेर छापेको छ। अफिसियल रिजेक्सन लेटर प्रुफ मुख्य तथ्य जुनमा डिसाइड भयो, जुलाई 25मा अमेरिकालाई औपचारिक पत्र पठाइयो। यसो गरी आएको छ। फाइनल प्रुफ समरीमा जानुपर्दा निर्णय मन्त्री परिषदले गरेको, सरकार शेरबहादुर देउबा, एक्सन अमेरिकालाई पत्र पठाइयो, सोर्स मल्टिपल भेरिफाइड न्युज, जुन यस्ता किसिमका न्युजहरू तपाईँहरूको समक्ष मैले राखेको छु। त विवाद किन भयो? नेपालमा एसपीपीलाई लिएर धेरै विवाद हुनुको मुख्य कारणहरू सैन्य गठबन्धन कमजोर। कोहीले भने यो कार्यक्रमले नेपाललाई अमेरिकी सैन्य रणनीतिमा जोड्न सक्छ, नेपालको असंलग्न नीतिमा असर पर्न सक्छ, पारदर्शिताको अभाव, सम्झौताको विषय स्पष्ट रूपमा सार्वजनिक नभएको आरोप पनि छ, जनतामा भ्रम पनि फैलियो, राजनैतिक विवाद, विभिन्न दलहरूमा मतभेद देखियो, कोहीले समर्थन गरे, कोहीले कडा विरोध गर्यो। नेपाल सरकारको निर्णय, अन्तत नेपाल सरकारले एसपीपी कार्यक्रममा सहभागी नहुने निर्णय गर्यो। यस निर्णयले विवाद केही हदसम्म अन्त्य भयो। नेपालको तटस्थ विदेशी नीति कायम राख्न प्रयास गरियो। अब एसपीपी को सरकार, कसको सरकारको पालामा क्यान्सल भयो भन्ने प्रसङ्गमा पनि तपाईँहरूलाई मैले बुझाउन चाहेँ। समय 2022, 2022, लगभग 2079 सरकारले अमेरिकालाई पत्र पठाएर भन्यो नेपाल एसपीपी कार्यक्रममा सहभागी हुँदैन। किन देउबा सरकारकै पालामा निर्णय आयो त भनेर भन्दा त्यस बेला देउबा सरकार सत्तामा थियो, एसपीपी विवाद निकै चर्किएको थियो, सडकदेखि संसदसम्म विरोध भएको थियो। त्यसैले सरकारले दबाब र राष्ट्रिय नीतिलाई ध्यानमा राख्दै एसपीपी अस्वीकार गर्ने निर्णय गर्यो। त कसको पालामा चाहिँ रिजेक्सन भयो भनेर भन्दाखेरि शेरबहादुर देउबा नेतृत्वको सरकारले नै एसपीपी अस्वीकार मतलब क्यान्सलेसन्स गरेको भन्ने प्रसङ्ग यहाँ आएको छ। मुख्य मिति 20 जुन 2022 विक्रम सम्वत 2079 साल निर्णय मन्त्री परिषदको बैठक, सरकारले एसपीपी अगाडि नबढाउने, अमेरिकालाई जानकारी गराउने, मन्त्री परिषदले एसपीपी अगाडि नबढाउने निर्णय गरेको जुन the Kathmandu पोस्टमा पनि आएको आर्टिकल हो। त आदरणीय दर्शकवृन्द, सानो भिडियो तपाईँहरूको समक्ष मैले प्रस्तुतिमा ल्याउन प्रयास गरेँ। आशा गर्छु यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु हुनेछ भन्दै फाइनल कन्क्लुजनमा जाउँ। एसपीपी क्यान्सल गर्ने सरकार शेरबहादुर, निर्णय मन्त्री परिषद, एक्सन अमेरिकालाई आधिकारिक पत्र पठाइयो। धन्यवाद।